जन्मदिन हामी मनाउँदैछौँ। उहाँ बाहिर रहे पनि हामी उहाँको जन्मदिनको यो शुभ उपलक्ष्यमा उहाँले गाएको र उहाँले निर्माण गरेको चलचित्रको गीत पनि आज रिलिज गर्दैछौँ र उहाँलाई सम्झेर उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना सहित साइली चलचित्रलाई शुभकामना दिँदै हामी यो सानो केक काट्ने कार्यक्रममा हामी सबैजना सरिक हुनेछौँ। किनभने हामी कुनै न कुनै रूपमा साइलीसँग जोडिएका छौँ। अगाडि अलिकति क्यामेराको लागि ठाउँ राखिदिनु होला। ह्याप्पी बर्थडे हेमन्तजी। हेमन्तजीको बर्थडेको केक काट्ने काम भइरहेको छ यहाँ र आज हामी उहाँले नै गाउनुभएको गीत चाहिँ यहाँ रिलिज गर्दैछौँ। नाच माया भन्ने गीत आज हामी रिलिज गर्दैछौँ। चलचित्रमा पनि यसले एउटा ठुलो नाम बनाउनेछ भन्ने आशा लिएका छौँ हामीले। र यो सबैलाई हामी यो केक चाहिँ पछि डिस्ट्रिब्युट गर्नेछौँ र अब हामी यो केकको कार्यक्रमपछि लगत्तै हामी नाच माया भन्ने गीत हेर्नेछौँ र यो गीतमा सङ्गीत दिनुभएको छ सुशान्त गौतमले, रचना छ हर्क साउदको र म्युजिक एरेन्जर हुनुहुन्छ रिकेश गुरुङ, कोरियोग्राफर हुनुहुन्छ विक्रम स्वार। र अब हामी यो केकलाई पछि फेरि डिस्ट्रिब्युट गर्नेछौँ र अब हामी यो केक पछि गीत हेर्नतर्फ लाग्नेछौँ। हाम्रो टेक्निसियन साथीलाई।
खास केही भन्नु मन लाग्दैन। साइली हो फिल्मको नाम, चैत 15मा रिलिज हुँदैछ। साइलीको बारेमा बिस्तारै साथीहरूको केही जिज्ञासा भयो भने थप कुराकानी गर्दै जाउँला। धन्यवाद।
नमस्ते सबैजनालाई, पत्रकार साथीहरू जो पनि आइदिनु भएको सबैलाई धन्यवाद। र मेरो अन्य मित्र दाईहरू जो पनि सम्झेर आइदिनु भयो, thank you so much. मेरो लागि चाहिँ जिएसको लागि चाहिँ हुन्छ नि, अब यो मेरो पहिलो हाम्रो सौगात भनौँ स्वरूप हामीले गीत आजबाट फालेका छौँ। म चाहिँ साँच्चै नै भन्नुपर्दा एच नभइकन जी चाहिँ अधुरै हुँदो रहेछ। मलाई आज त्यस्तो फिल भइरहेको छ भनौँ न, हेमन्त नहुँदाखेरि अलि नरमाइलो लागिरहेको थियो, त्यसैले आज उसको बर्थडेको दिन पनि र एटलिस्ट हेमन्तको बर्थडे भनेर हामीले प्लान गरेर उसलाई एउटा गिफ्ट स्वरूप हामीले पहिलो गीत फाल्यौँ आजबाट, जुन चाहिँ हेमन्तले आफै पनि गाएको छ होइन। So thank you so much, तपाईँहरू सबजना आइदिनु भयो। अब अलिकति रमाइलो कुरा भनौँ के भनौँ, नाच्ने पार्टमा चाहिँ दाइ र मेरो एउटै रहेछ। दाजुभाइ हामी सँगै एउटै रुम सेयर गर्थ्यौँ, हामी रातभरि निद्रा लाग्दैन थियो। दाइलाई पनि त्यस्तै, मलाई पनि त्यस्तै छ गौरव भन्यो, मैले पनि दाजु त्यस्तै छ भन्यो। तर हामीले प्रयास गरेका छौँ। हाम्रो कोरियोग्राफर जो हुनुहुन्छ विक्रम सुमारजी, उहाँले हामी दुईजनालाई नचाउने प्रयास गर्नुभयो। हामीले पनि हल्का खुट्टा चाहिँ हाम्रो पनि अलिकति हल्लिया छ भनौँ न। हस्, thank you so much.
उपस्थित सञ्चारकर्मी साथीहरू र अन्य हामीलाई माया साथ दिनुहुने सबै पाहुनाहरूमा नमस्ते। खास गरेर हेमन्तलाई जन्मदिनको शुभकामना। 41 पुग्यो क्या हो केटा? होइन होला, तर उसले 40 कटेपछि रमाउला भनेको फिल्म चाहिँ मनाएछ कति पुगेर हो, रमाउने बेला आउँदै होला। अब गीत हेरिसकेपछि मेरो भन्नु केही पनि लागेन, किनभने यही दिन आउँछ भनेर त्यति बेलै नाच्नु अप्ठ्यारो लागेको थियो। तर के अरे गौरव र म अलिअलि उस्ता उस्तै रहेछौँ, त्यसको लागि केही अप्ठ्यारो परेको थिएन। तर यहाँ हेर्दा चाहिँ निकै अप्ठ्यारो पर्दो रहेछ, अघि हेरिहाल्यो। अब मेनुका केनिपा दुईजना चाहिँ अलिक नाच्ने जान्ने, यिनीहरू अलिक पाराले आएको थियो, त्यो थियो। अब सिनेमाको विषयमा रामले भने जस्तो अब पछि नै कुरा गरौँ न। गीत भनेको चाहिँ यही थियो, हैरानी नै हो। यो साथ दिनुहुन्छ होला, यसलाई कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।
नमस्ते अनि हेमन्तलाई ह्याप्पी बर्थडे। त्यो एकदमै रमाइलो लागिरहेछ। गीत कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? त्यो एकदमै पोजिटिभ एनर्जी फिल भइरहेछ सबजना, यति धेरै एकदमै त्यही हो। Thank you, love you.
यस्तो मेनुका थियो, उसले पनि खुट्टा बिगारेर आएको थियो, त्यही भएर अलिक राम्रो अलिअलि मिल्नु मिल्नु खोजेको जस्तो होइन। विक्रम सरलाई चाहिँ निकै गाह्रो भएको थियो।
Thank you so much. मैले डाइरेक्टर साहबको कुरा अस्ति नै हामीले अनौपचारिक रूपमा बसेर कुरा गर्दाखेरि यो दया हाङ राईले नाचेको पनि होइन र गौरव पहाडीले नाचेको पनि होइन, त्यो कथाभित्रका साइलीभित्रका गाउँका दुई पात्रले नाचेको हो। त्यो पात्र कस्ता छन् भन्ने कुरा सिनेमा हेरेपछि थाहा हुन्छ। त्यस कारणले हामीले अब त्यो कम्मर मर्काएर दयाजीले नाच्नु भएन होला, गौरवजीले नाच्नु भएन होला, तर त्यो चरित्रले नाचेको कुरा हो जस्तो लाग्छ मलाई।
मेरो पहिलो काम हो। सबैले एकदमै साथ दिनुभयो, दया दाई, राम दाई, गौरव दाई, सबैजना, मेनुका, सबैले साथ दिनुभयो। सबैलाई thank you. अब तपाईँहरूलाई पनि thank you.
Thank you so much सबैजनालाई। खासमा यो साइलीको टिममा चाहिँ म एसोसिएट भइसकेपछि यति रमाइलो भयो होइन, सुटिङ गरेको त मलाई थाहा नै भएन क्या, कति बेला सुटिङ सक्यो भन्ने कुरा थाहै भएन। यति रमाइलो टिम मैले फर्स्ट टाइम देखेको हो। र thank you so much दाई, दया दाई, राम दाई, गौरव दाई, सबैलाई टिमलाई thank you.
गीत हजुरहरूलाई कस्तो लाग्यो है? अनि अब जस फर्स्ट ट्राई गरेछु मैले मुभीमा। ए सरी। अनि अब हेरौँ अब कस्तो हुन्छ, फिडब्याक कस्तो आउँछ है। अब त्यही हो।
यो भाइ त एकदम डराउँछ, जहिले पनि डराउँछ, उसको नेचरै हो यो। तर साइली एउटा फिल्म गीतले भनौँ न, साइली गीतले यो 40 कटेसी रमाउला भन्ने एउटा फ्रेजले अगाडि नै म्युजिकल्ली एउटा भनौँ न धेरै ठुलो काम गरिसकेको हुँदाखेरि यो फिल्ममा म्युजिक गर्न चाहिँ एकदमै च्यालेन्ज थियो साइली फिल्ममा। र यस्तो चुनौती थियो कि एक्लै धान्न नसक्ने खालको चुनौती थियो। अनि सुशान्त भाइले एकदमै राम्रो काम गरेको छ, दुईवटा गीत छ, मेरो पर्सनल फेभरेट पनि हो। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त? पक्कै मलाई पनि एकदमै राम्रो लागेको छ र एकदमै इन्सपायर गरिदिनु होला। र तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने चाहिँ 40 कटेसी रमाउनु पाएला जस्तो लागेको छ मलाई चाहिँ। Thank you so much.
प्रोग्रामलाई म्यापअप नपुग्ला भन्ने डर पनि लागिरहेछ मलाई। त्यस कारणले गर्दा मैले केही कुरा राखिदिनको लागि शैलेन दाईलाई म यो माइक दिन्छु, केही सुटिङका केही सानो एक्सपिरियन्स मात्रै।
मलाई त खासै केही भन्नु छैन है। म क्यामेरा पछाडि नै रमाउने मान्छे, अगाडि आएपछि अलिक डर लाग्छ। के अरे अब स्पेसली गीत चाहिँ मलाई खिच्नै मन लाग्दैन, यो मलाई साह्रै मन नपर्ने काम हो गीत खिच्ने भनेको। त्यही कारणले पनि होला मैले म्युजिक भिडियो नै खिच्दिनँ। अनि फिल्म भन्ने चाहिँ अलिअलि खिच्छु है। त्यस कारणले यो गीत खिच्ने क्रम आएपछि चाहिँ दया जेठानलाई नाच्न जति गाह्रो हुन्छ मलाई खिच्न त्यति नै गाह्रो हुन्छ। मलाई सर्ट कहाँबाट लाउने पनि मेसो हुँदैन, कुन एङ्गलबाट अप्रोच गर्दाखेरि यो राम्रो देखिन्छ भन्ने पनि मेसो हुँदैन, म त्यसै आत्तिन्छु। अनि त्यसमाथि पनि कोरस भइसकेपछि चाहिँ फेरि एक प्रकारको अब तपाईँहरूले अहिलेसम्म त याद पनि गर्नुभयो होला, हामी सबैजना एउटै एउटै टिममा काम गरिरहन्छौँ कि होइन, एउटै एउटै अनुहारहरू देख्नुहुन्छ तपाईँले, सङ्गीतकारदेखि लिएर डाइरेक्टरदेखि लिएर एक्टरहरूदेखि लिएर हामी एकदम सानो उसमा चाहिँ त्यसै खुसी भएर बसिराख्ने मान्छे हो जस्तो लाग्छ। अनि यो गीत खिच्न थालेपछि कोरसहरू आइपुग्छन् के, त्यो 50-60 जना कोरस आएपछि त म आत्तिन्छु क्या त्यसै, अनि के गरौँ गरौँ हुन्छ, अनि त्यसपछि म झन् मेसो पाउँदिनँ। त्यस कारणले चाहिँ धेरै जसो यो गीत खिच्ने क्रेडिट चाहिँ मैले मेरो असिस्टेन्ट रवि नेपाललाई नै दिनुपर्छ है। उसले मलाई हरेक फिल्ममा यो गीत खिच्ने टेन्सनबाट चाहिँ उसले मुक्त गराउँछ, अनि मैले चाहिँ मोनिटर हेरेर बस्न पाउँछु र केही तलमाथि केही भएको छ भने ल बाबु यसो गर, लेफ्ट गर, राइट गर, अलि यो गर, अलि ब्राइट गर, अलि कम गर भन्ने मलाई मौका दिन्छ उसले। अनि त्यो बेलामा चाहिँ सुटिङमा थाकेर लोत परेको बेलामा चट्ट कुर्चीमा बसेर ठुलो मान्छे भएर यसो मोनिटर हेर्ने मौका पनि पाउँछु। त्यतिखेर चाहिँ थकान मेट्ने पनि टाइम हुन्छ। त्यस कारणले चाहिँ मैले रविलाई चाहिँ एकदमै मुरीमुरी धन्यवाद दिन्छु। र मेरो लाइटिङ टिम जहिले पनि मैले यसो प्रोग्रामहरू गर्दाखेरि ऊ गर्दाखेरि चाहिँ हामीले सधैँ छुट्याउने भनेको चाहिँ रात दिन मेहनत गर्ने, फर्स्टमा सुटिङ गर्दाखेरि फर्स्टमा सेटमा बोलाइने मेरो लाइटम्यानहरू, र हामी सेटबाट राति 10 बजे घर ठुलो मान्छे बनेर क्यामेरा सट अफ गर्ने बित्तिकै हामी हिँडिहाल्छौँ, तर रातभरि चाहिँ तार राखेर, जेनेरेटर राखेर, लाइट राखेर रेडी गर्ने मेरो लाइटिङ टिम चाहिँ हामी गइसकेको अर्को 2 घन्टासम्म पनि काम गरेर उनीहरू चाहिँ ऱ्यापअप गरेर चाहिँ आउनुहुन्छ। र अनि भोलिपल्ट बिहान हामी उठेर सेटमा पुग्नुभन्दा पहिला चाहिँ उहाँहरू पुग्नुहुन्छ। म यो प्रोग्राममा पनि मेरो लाइटिङ टिमलाई र टेक्निसियन लाइटिङ टिम होइन, एन्टायर नेपाली फिल्म इन्डस्ट्रीको लाइटिङ टिमलाई चाहिँ म thank you भन्न चाहन्छु।